दुईजना त्यो केटा ननिस्केसम्म यो फोटो पनि डिलिट हुँदैन, केही भिडियो डिलिट हुँदैन।
मलाई सोध्नु पर्छ नि, तपाईँ त्यहाँ गएर सबै कुरा लिएर आउनु न।
केही गरी यो परिवर्तन मिडियाबाट चाहिँ नि हाम्रो यो दिदीको मिडियाबाट डिलिट भएछ भने पनि म नेपालभरिका जतिवटा छन् म त्यतिवटामा म हालेर जाने यो मैले।
ल हालेर जानु, जे गर्नु पर्छ गर्नु,
तिनीहरू जस्तो कुलङ्गार र अपराधीलाई नि कहिले पनि छोड्नु हुँदैन। तिमीहरू त्यतिसम्मको अपराधी हो त्यो केटा र
नछोड्नु त्यो कुरा मैले छोड्नु पनि भनेको छैन, नछोड्नु त्यो मलाई ऊ भन ल। मेरो आमाले भनेको
र तेरो केटा
ल भयो, अब तपाईँहरू दुईजना बोल्नु है, अब
ऊ गर्नु
त्यतिसम्मको अपराधी हो।
तपाईँहरू
त तेरो
पर्यो मलाई।
दुईजना बोल्नु है।
परिवारमा सबै मिलेर चाहिँ नि यतिसम्मको षड्यन्त्र खेलेर टचर दिएको छ नि। म 5 महिनामा 5 दिन मात्रै म रोएको छुइनँ होला, मेरो आँसु झरेको छैन होला क्या। 5 महिनामा 5 दिन, नत्र दिनको एक दिन आँसु नझरेको दिन छैन क्या।
हामीले रुनु भनेर हामीले तपाईँलाई गाली गरेर रुवाएको होइन त, तपाईँ आफै रुनु भएको छ। हामीले कराएर हामीले झगडा गरेर रुनु भएको हो र तपाईँ त आफै काम गर्न नसकेर, काम गर्न नजाने, लाइफमा बसेर बसेर गरेर आफै बिरामी हुनुभएको।
त्यही त आफै रोएको त नार्नेर त्यहाँ रिल्याक्स गरेर बस्ने, म आफै रोएको। त्यही त मलाई त नुनमुन लाग्छ नि त।
तपाईँ बाहिर गएर काम गर्नु पऱ्यो नि, काम नगरिकन खाली मोबाइल हेर्ने बस्ने, खाली मोबाइल हेर्ने, काम गर्नै नजाने उहाँ त खालि रक्सी खाने, के के खाने बस्ने, उहाँ त काम गर्नै नजाने।
त्यही त भने त त्यहाँ रिल्याक्स गरेर बस्ने, नाटोसँग लागेर तँ बस्ने, यहाँ मलाई अनि पीडा हुन्छ कि हुँदैन भन्ने कुरो त मलाई त प्रमाण नभएर त्यतिखेर प्रमाण नभएर त
सोध्नु उसको बाउ आमालाई पनि सोध्नु दिदी, तपाईँले सोध्नु सक्नुहुन्छ, कामै नगरिकन बस्नुहुन्थ्यो उहाँ, कामै नगरिकन बस्नुहुन्थ्यो उहाँ।
काम गरोस् नगरोस् त्यसमा के सरकार परेर तँलाई के को सरकार, तँलाई काम गर्नेसँग तँ गएको थिइस् त, तँ त डेली काम पनि गरिरहेको थिइस् नि त केटासँग।
आफूले काम माइन्ड दिमाग फ्रेस राख्नको लागि त काममा पनि जानु पऱ्यो, भित्रभित्रै थुनेर बसेर त तपाईँ आफ्नो जिम्मेवारी लिनु
ल है ल, फोन मैले काटेँ है, तपाईँहरू दुईजना बोल्नु है।
डिप्रेसनमा गएपछि भित्रभित्रै थुनेर जान्छ, बाहिर त निस्किन।
ल मैले चाहिँ उहाँहरूको यो डिस्कस सुन्न चाहेन, सकेसम्म हामीले उहाँहरू दुवैजनालाई मिलाउन खोज्या हो। यो मान्छेहरू कस्तो छ भने मिडियामा नआउन्जेलसम्म चाहिँ कन्ट्याक्ट बिन हुन्छ, जब मिडियामा आइसकेपछि चाहिँ अनि भिडियो डिलिट गर्नु पर्यो, म मर्छु यस्तो उस्तो। त्यही भएर सबैलाई यदि तपाईँले गलत गर्दै हुनुहुन्छ, श्रीमतीलाई धोका दिँदै हुनुहुन्छ, श्रीमानबाट अलग बसिराख्नु भएको छ, कन्ट्याक्ट बिन भएर बस्नु भएको छ भने चाहिँ अगाडि नै है सचेत हुनु होला। यो हरेक भिडियोले चाहिँ सचेत रहनु होला। मिडियामा आइसकेपछि त्यो अनेक थरी कुरा भनेर पार पाउनुहुन्न तपाईँहरूले है। अझ धम्की दिने यस्तो उस्तो, आफै गल्ती गर्ने अनि धम्की दिने त इज्जतको डर हुने मान्छेहरू, हरेक चिजको डर हुने मान्छेहरूले गलत गर्नु भएन क्या, आफ्नो जिम्मेवारीबाट पन्छिनु भएन क्या है। उहाँको श्रीमती कन्ट्याक्ट बिन भएको भन्ने कुरा हामीले थाहा पाइसकेपछि उहाँको श्रीमती हामीसँग कन्ट्याक्टमा आउनुभयो, मैले दुवैजनालाई कन्ट्याक्ट गरिदिएँ। अहिले दुवैजना डिस्कस गरिराख्नु भएको छ र उहाँको श्रीमतीको कुरा पनि राखौँ भनेर हामीले चाहिँ यो रेकर्ड गरेको हो है। उहाँको श्रीमती उहाँहरू दुवैजनाको कुरा जस्ताको तस्तै हामीले राखेका छौँ र केही समय अगाडि हामीले सम्प्रेषण गरेको भिडियोको चाहिँ हो। र हामीले जति श्रीमान हराएका भिडियोहरू सम्प्रेषण गरेका छौँ उहाँहरू चाहिँ कन्ट्याक्टमा आउनु भएको छ, धेरैजनाको चाहिँ है, धेरैजनाले न्याय पाउनु भएको छ।